प्रिय मित्रहरू, के तपाईँ सोच्दै हुनुहुन्छ, खोइ त प्रभु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुभएको, म कहिलेसम्म विचलित रहनु प्रभु? आज म धेरै टेन्सनमा छु, आज म धेरै समस्यामा छु, म विचलित छु प्रभु, मेरो प्रार्थनाको उत्तर आएको छैन, मेरो आनन्दको दिनहरू कहिले फर्किने प्रभु? यदि तपाईँले आज यो कुरा प्रभुसित भन्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु प्रियहरू, तपाईँले केवल प्रार्थना गर्नुहोस्, केवल प्रभुलाई प्रार्थना गर्नुहोस् अनि प्रार्थना गर्न कहिले पनि नछोड्नुहोस्। तपाईँको दिन फर्केर आउनेछ, प्रभुले तपाईँलाई त्यो कुरा दिनुहुनेछ, तपाईँलाई फेरि पनि प्रभुले उत्साहित बनाउनुहुनेछ, प्रभुले तपाईँको जीवनमा त्यो आनन्द फेरि पनि फर्काएर ल्याउनुहुनेछ। बाइबलले भन्छ उपदेशक 3:1 पद अनि 2 पदले, सबै कुराको समय छ, रुने समय छ भने हाँस्ने पनि समय छ। भन्नुको अर्थ तपाईँ आज रुँदै हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँको जीवनमा पनि प्रभुले एक दिन यस्तो समयहरू ल्याउनु हुनेछ, यति खुसी ल्याउनु हुनेछ, यति आनन्द ल्याउनु हुनेछ, अनि त्यो दिन तपाईँले महसुस गर्नुहुनेछ, प्रभु तपाईँ कस्तो असल प्रभु हुनुहुन्छ, कति महान प्रभु हुनुहुँदो रहेछ प्रभु, मैले बुझ्न सकिनँ तपाईँको प्रेमको बारेमा, प्रभु धन्यवाद भन्दै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। त्यो दिन एउटा लाइनले यसरी भन्छ प्रियहरू, पोखरीमा पानी रहन्जेल माछाले कमिला खान्छन्, पोखरीमा पानी रहन्जेल माछाले कमिला खान्छन्, अनि सही पोखरीमा पानी सुके कमिलाले माछा खान्छन्। त्यसैले पालो र समय सबैको आउँछ, प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल अति नै मिठो हुन्छ। आमेन। एक दिन तपाईँको जीवनमा पनि यस्ता मिठा मिठा कुराहरू प्रभुले फर्काएर ल्याउनु हुनेछ, जुन कुरा चाहिँ अयुबको जीवनमा प्रभुले फर्काउनु भएको थियो। अयुबको सुदिन अयुबलाई फर्काउँदाखेरि त्यो परिवार फेरि पनि कति आशिषित भएको थिए। अयुबको सबै लुटिएको थियो, अयुबको विश्वास कहिले पनि हटेन, अयुबले प्रार्थना गर्न कहिले पनि छोडेनन्, अनि परमप्रभु परमेश्वरले अयुबको सुदिन फर्काउनु भयो। अनि म भन्छु प्रियहरू, आज तपाईँको सुदिन पनि परमप्रभु परमेश्वरले चाहिँ फर्काउनु हुनेछ। केवल प्रतीक्षा गर्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। Praise the Lord.